गोरो र चमकदार स्किन पाउन चाहनुहुन्छ भने र यो विन्टरमा हाम्रो स्किन कालो नहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ भिडियो मजाले हेर्नुहोस्, बुझ्नुहोस्। यस्तो प्रकारले हजुरहरूले प्याक लगाउनु भयो भने हाम्रो स्किनको कोलाजेन बुस्ट हुनेछ। अगर कोलाजेन यो विन्टरमा सुक्यो भने हाम्रो स्किन कालो हुन्छ, ड्राई हुन्छ र हाम्रो स्किनमा चाउरी पर्न थाल्छ। र जति हामीले कोलाजेनलाई राम्रो राख्न सक्छौँ त्यति हाम्रो स्किन गोरो पनि हुनेछ, साथै हाम्रो रिङ्कल्सहरू पनि आउँदैन, स्किन चमकदार बनिरहनेछ। र यसो के लगाएर चाहिँ हामीले स्किनलाई हाम्रो कोलाजेन बुस्ट गर्न सक्छौँ। यस्तो प्रकारले अगर हजुरहरूले मसाज गर्नुभयो सप्ताहमा 2 दिन भने हजुरहरूको स्किन कालो एकदमै हुने छैन, कुनै दागहरू पनि हुने छैन र हाम्रो स्किनको पिम्पल्सहरू दूर हुनेछ। सब कुछ हाम्रो जति समस्या हुन्छ ड्राई स्किनमा त्यो समस्याहरूलाई दूर गर्नेछ सिर्फ एउटै इन्ग्रेडियन्ट्सले। र हामीले कसरी बनाउनुपर्छ, कसरी लगाउनुपर्छ मजाले भिडियो हेरेर बुझ्नुहोस् र मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोस्।
नमस्ते, मेरो नेचुरल सोनाजमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै आजको भिडियोमा सुरु गर्दैछु। आजको भिडियो मैले लिएर आएको छु बहुत राम्रो, बहुत कमालको भिडियो छ यो। हाम्रो जाडोमा चाहिँ हाम्रो स्किनलाई बहुत राम्रो बनाउनेछ, बहुत चम्काउनेछ हाम्रो स्किन। र यो जो आज म हजुरहरूलाई मेन इन्ग्रेडियन्ट्स सेयर गर्दैछु त्यो सिर्फ हामीले यो समयमा मात्रै पाउने फलबाट बनिएको प्याक हो। र यसलाई हामीले कसरी बनाउनु पर्छ र कसरी लगाउनु पर्छ र हाम्रो स्किनमा धेरै टाइपको बेनिफिट पाउन सक्छौँ यो जाडोमा। र आजको भिडियोमा धेरै नबोलिकन सुरु गर्दैछु किनकि आज हामीले मेन इन्ग्रेडियन्ट्स लिनुपर्छ। यो अहिलेको सिजनमा निस्किसक्यो सुन्तला। यो जो सुन्तला ओरेन्ज पिल, हामीले सुन्तला खान्छौँ र ओरेन्ज पिल हामीहरू के गर्छौँ भनेपछि सुन्तलाको बोक्रालाई फ्याँकिदिन्छौँ, त्यसको भेल्यु बुझ्दैनौँ होइन। तर यसको भेल्यु अगर हजुरहरूले बुझ्नुभयो भने चाहिँ स्किनको फाइदै फाइदा, स्किनमा यति राम्रो निखार आउँछ, यति राम्रो चमक दिन्छ हाम्रो स्किनमा। र त्यसमा के हुन्छ भनेपछि ओरेन्जमा भरपुर सी भिटामिन हुन्छ भरपुर मात्रामा र यो ओरेन्जको पिलो, यो जो ओरेन्जको बोक्रामा पनि त्यही हुन्छ। र हाम्रो स्किनले भरपुर मात्रामा चाहिँ हाम्रो सी भिटामिन पाउनाले गर्दा हाम्रो स्किनलाई जो चाहिएको छ मेन हाम्रो सी भिटामिनको जरुरत हुन्छ हाम्रो स्किनलाई र त्यो भरपुर मात्रामा पाउनेछ अगर राम्रोसँगले युज गर्न जान्नुभयो भने। लास्ट इयर मैले जतिखेर हाम्रो घरमा ओरेन्ज खान्छौँ होइन, सुन्तला खान्छौँ, त्यतिखेर त्यो बोक्राहरू चाहिँ मैले सुकाएर पाउडर बनाएर मैले राखेको थिएँ र बिचबिचमा म हजुरहरूलाई सेयर पनि गरेको थिएँ र कुनै टाइम सेयर पनि गर्न भ्याउँदिनँ थिएँ, आफू युज गर्थेँ, आफ्नो केयर गर्थेँ स्किनलाई। र आज मेरो अलिकति रहेको छ र म आज यहीँबाट सुरु गर्दैछु किनकि जस्ट हाम्रो सन्तला पनि उठिसक्यो मार्केटमा र अब हामीले सन्तला पनि खाउँ र यसलाई पनि युज गरौँ, यसको फाइदा हामीले बुझौँ। अब हामीले यसमा युज गर्नुपर्छ एलोभेरा जेल, अलिकति युज गर्नुहोस्। अगर हजुरहरूको पास एलोभेराको पत्ता छ घरमै र त्यसको जेल पनि लिन सक्नुहुन्छ। यसमा अब हामीले एड गरौँ के भनेपछि कोकोनट ओइल, जो हाम्रो ड्राई स्किनलाई त धेरै राम्रो मद्दत गर्छ। र यो जो प्याक बनाउँदैछु अल टाइप स्किनको लागि बहुत राम्रो काम गर्छ, अल टाइप स्किनले लगाउन सक्नुहुन्छ। अब लास्ट इन्ग्रेडियन्ट्समा एड गर्दैछु रोज वाटर। अगर रोज वाटर नभएको क्षेत्रमा हजुरहरू पानी या दुध जे पनि युज गर्न सक्नुहुन्छ। मजाले मिक्स गर्नुहोस्। अब यो जो सन्तलाको बोक्राले चाहिँ हाम्रो स्किनलाई के काम गर्छ भनेपछि चाहिँ सन्तलाले हाम्रो सी भिटामिन हुनाले गर्दा हाम्रो स्किनको अल टाइपको समस्याहरूलाई रिमुभ गर्न बहुत राम्रो मद्दत गर्छ। हाम्रो स्किन अब यो विन्टरमा रिङ्कल्स आउन थाल्छ, ड्राई हुनाले गर्दा कालो हुन थाल्छ स्किन, डेड स्किनहरू निस्किन थाल्छ, त्यस प्रत्येक उसलाई समस्यालाई यसले रिमुभ गर्न मद्दत गर्छ। साथै हाम्रो स्किन ब्राइट बनाउँछ, टाइट बनाउँछ, चमकदार बनाउँछ। अब यसलाई मिक्स गरेपछि हामीले लगाउनु पर्छ आफ्नो क्लिन फेसमा। यसले हाम्रो स्किन नमी बनाउन बहुत राम्रोसँगले काम गर्छ, बहुत राम्रो नमी बनाउँछ हाम्रो स्किनलाई। साथै नमी, सफ्ट, उज्यालो, जो हाम्रो हराइसकेको चमक हुन्छ यसले कालो बनाउँदैन। जो हाम्रो स्किन विन्टरमा अलिकति कालो कालो हुने गर्छ त्यो सब दूर हुनेछ यसले। र यो हर दिन पाइन्छ। तपाईँहरू यो ओरेन्जको बोक्रालाई एक दिनमै त हामीहरू त्यसलाई सुकाएर पाउडर बनाउन सक्दैनौँ, पाउडर बनाएर स्टोर गरेर राख्नुहोला। अब यो ओरेन्ज खानुहुन्छ भने त्यसको बोक्रा तपाईँहरू भित्रपट्टि अलिकति हनी लिनुहोस्, त्यो बोक्राको भित्रपट्टिको पार्टमा चाहिँ, बाहिरपट्टि होइन, अलिकति हनी एड गर्नुहोस् र आफ्नो अनुहारमा मजाले दल्नुहोस्, त्यसले पनि तपाईहरुलाई बहुत राम्रो बेनिफिट दिनेछ। अब यो ओरेन्ज पिल, ओरेन्जको पाउडर हैन, यो चाहिँ के हुन्छ हाम्रो बेसनको पेक लगाए जसरी मजाले लपक्कै लाग्दैन, यो अलिअलि मतलब जग्गा जग्गामा के हुन्छ बस्न मान्दैन, बस्नै चाहँदैन, बुझ्नुहोस्। अब यसरी लगाएर तपाईहरुले 15 मिनट छोडिदिनुहोस् या सुकुन्जेल जति, मतलब 80% सुकोस्, 100% होइन। त्यति तपाईहरुले आफ्नो स्किन बुझ्नुहोस् कति सुक्यो। त्यसपछि अनि के गर्नुपर्छ म हजुरहरूलाई भन्नेछु, भिडियो छोडेर कहीँ नजानु होला है। भयो, मैले भनिहालेँ 80% मात्रै सुक्न दिनु, 100% कहिले नबनाउनु। अब गिलो छ अलिअलि हल्का चिसो चिसो हुँदैखेरि के गर्नुपर्छ हामीहरूले, अब यसलाई हल्का हल्का प्रकारले मसाज गर्नुहोस्, किनकि हामीले पहिला लगायौँ। अब हामीहरूको यो जो जति रस छ यसको सब हाम्रो स्किनले एब्जर्ब गर्यो। अब तपाईँले यसरी हल्का हल्का प्रकारले मसाज गर्नुहोस्। त्यति हुँदाखेरि के हुन्छ, हाम्रो स्किनमा जो गन्दगीहरू छ त्यो स्क्रबको काम गर्दै यसले रिमुभ गर्न मद्दत गर्छ। अब हामीहरूले अलिकति हातमा पानी लिँदै यसलाई मसाज गर्दै यसलाई रिमुभ गर्नुपर्छ। अब यो मसाज भइसक्यो नि हैन, अब म यसलाई वास गरेर आउँदैछु। अब यसलाई वास गरिसकेपछि हामीले लगाउनु पर्ने हो, तपाईहरुले जे एड गर्नुभएको छ त्यहाँ त्यही लगाउनुहोस्। अलिकति कोकोनट ओइल या जे ओइल एड गर्नुभएको छ त्यो लगाउनु। त्यसपछि अलिकति हामीले एलोभेरा जेलै लगाउनु पर्छ, किनकि हाम्रो स्किनलाई नमी बनाउन बहुत जरुरी छ। अब यो दुईटालाई मजाले मिक्स गर्नुहोस्, त्यसपछि आफ्नो स्किनमा मजाले लगाउनुहोस्। बस यति मजाको स्मुथ हुनेछ, यति चमक आउनेछ, यति सफ्ट हुनेछ स्किन। तपाईँहरू एक बारमै नै आफ्नो स्किनलाई यति राम्रो फिल गर्नुहुनेछ। र यो विन्टरमा हजुरहरूले यही नै यसैको पेक मात्रै लगाउनु हुनेछ, यति राम्रो काम गर्छ यसले। बस यति गरेर छोडिदिनुहोस् होल नाइटको लागि। राति, विशेष गरी रातिको क्षेत्रमा गर्नुहोस्, सुत्ने अगाडि लगाउनुहोस् यो जो ओरेन्ज पिलको पाउडर हो। त्यसपछि यस्तो प्रकारले केयर गर्नुभयो भने होल नाइट हाम्रो स्किनमा बहुत राम्रोसँगले काम गर्छ। यो जो लगाउनु भयो, जो हामीले पेक लगाएर जस त्यसको रस हामीहरूको स्किनले एब्जर्ब गरियो, सारा रात काम हुनेछ। साथै हामीले यो जो बाहिरबाट अब फेरि हामीले मोइस्चर गऱ्यौँ स्किनलाई, यति मजाको रिजल्ट हुन्छ, यति गजबको रिजल्ट हुन्छ। हजुरहरू एकबार गरेर अवश्य हेर्नुहोस्। र भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोस्। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अवश्य दबाउनुहोस्। मेरो हर भिडियोहरू सबभन्दा पहिला हजुरहरूको पास जानेछ। यो पेकलाई एकबार ट्राई गरेर मलाई कमेन्ट गर्नुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो म खतम गर्दैछु। फेरि भेट्नेछु नयाँ भिडियोको साथ। तब तकको लागि धन्यवाद।